अनलाइनमा सामान अर्डर गरेको 10 मिनेटमा डेलिभरी, यो सम्भव होला कि नहोला? यो बिजनेस मोडल बन्न सक्ला कि नसक्ला? अब यो सोच्ने विषय रहेन। काठमाडौं उपत्यकामा 10 मिनेटमै सामान डेलिभरी गर्छु भन्ने ग्यारेन्टी लिएर आइसक्यो फास्टो। बिजनेस सोमा हामी अनलाइन सपिङमा 10 मिनेट डेलिभरीको च्यालेन्ज स्वीकारेर आएको फास्टोबारे कुरा गर्नेछौँ। अहिले नेपालमा अनलाइनबाट अर्डर गरेको सामान समयमै डेलिभरी नभएर धेरैजसो ग्राहक हैरान छन्। दराज जस्ता ठुला अनलाइन सपिङ साइट होस् या अन्य साना कम्पनीहरू होस्, भनेको समयमा डेलिभरी नै हुँदैन। 24 घन्टामा डेलिभरी हुन्छ भनेको सामान कहिले त एक हप्तासम्म पनि आइपुग्दैन। एउटा अर्डर गर्यो, अर्को सामान आइदिन्छ भने जस्तो र सोचे जस्तो सामान नआउने समस्या पनि छन्। त्यसैले अहिले पनि धेरैजना फिजिकल स्टोर नै जान रुचाउँछन्। तर 10 मिनेट डेलिभरीको दाबीसहित नयाँ ई-कमर्स प्लेटफर्म आएको छ फास्टो। यो अनलाइन सपिङ साइट तथा एप हो। यसले आफूलाई नेपालकै पहिलो सुपरफास्ट डेलिभरी प्लेटफर्म भनेर चिनाएको छ। नयाँ भए पनि विदिन 10 मिनेट डेलिभरी सर्भिस दिन्छु भनेका कारण यसले बजारमा चर्चा पाइसकेको छ। रोचक चाहिँ के भयो भने फास्टोले सेवा सुरु गरेको 24 घन्टामा नै उसको मोबाइल एप 10,000 भन्दा बढी डाउनलोड भयो। भदौ 8मा सेवा सुरु गरेको कम्पनीको एप अहिलेसम्म 30,000 भन्दा बढी डाउनलोड भइसकेको छ। यसको मतलब हो कि सामान डेलिभरी छिटो गर्छु भन्ने बाचालाई धेरैले रुचाएका छन्। 10 मिनेट डेलिभरीको बाचा नेपालका लागि नयाँ भए पनि भारतमा सफल प्रयोग भइसकेको छ। भारतमा फुड डेलिभरी ई-कमर्स साइट जोमेटोले 10 मिनेटमा डेलिभरीको बाचासहित सन् 2013मा ब्लिङ्किट ल्याएको थियो। ब्लिङ्किट जोमेटोको कस्टमर बेस डाटाका आधारमा चलेको कम्पनी हो। कसलाई छिटो सामान डेलिभरी गरेर केही बढी शुल्क लिन सकिन्छ भन्ने विश्लेषण गरेर ब्लिङ्किटले आफ्नो सेवा थालेको थियो। यसले गर्दा डेलिभरी चार्ज महँगो हुँदा पनि खासै मतलब नराख्ने ग्राहकसम्म ब्लिङ्किट सजिलै पुग्यो। यो सफल भएपछि जेप्टोले पनि उसैलाई पछ्याएको छ। उनीहरूको लगानी अनि डार्क हाउस नेटवर्क एकदमै ठुलो छ, तर नेपालमा यसरी कोही आएकै थिएन। ब्लिङ्किटलाई पछ्याएर 10 मिनेटमा नै डेलिभरी दिने दाबीसहित नेपालमा फास्टो आएको छ। ब्लिङ्किट जस्तै फास्टो आफैमा लजिस्टिक र ई-कमर्स साइट हो, तर फास्टोसँग जोमेटोको जस्तो कस्टमर डाटाबेस भने छैन। यद्यपि जोखिम भने उठाएको छ। फास्टोका संस्थापक प्रशान्त घिमिरे हुन्। संस्थापक घिमिरेका अनुसार छिटो सामान डेलिभरी दिने उद्देश्यले फास्टो सुरु गरिएको हो। डेलिभरी ढिलो हुँदा ई-कमर्समा मान्छेहरू तानिन सकेनन्, उपभोक्तालाई पनि झन्झट भयो। त्यसैले फास्टो ग्राहकको समस्या समाधान गर्न आएको हो, उनी भन्छन्। कम्पनीको दाबी छ कि फास्टोबाट तपाईँले अर्डर गरेका सामान केही छिनमै तपाईँको हातमा आइपुग्छ। अहिले फास्टोले अनलाइनमा सबै खालका सामानहरू पनि राखेको छैन। फास्टोले मूलत भान्सामा चाहिने किरानाजन्य प्याकिङ फुड आइटमहरू डेलिभरी गरिरहेको छ। चाउचाउ, कुरमुरे, चिप्स, चामल, दाल, तेल, पिठो, चिया, कफी, गेडागुडी, मसला, पास्ता, चिउरा जस्ता बेकरी आइटम सहितका पेय पदार्थहरू पनि बेच्छ। यस्तै दुध र मासुजन्य फ्रोजन आइटमहरू फास्टोले आफ्नो प्लेटफर्मबाट बेचिरहेको छ। अब अनलाइनबाटै आइसक्रिम पनि अर्डर गर्न मिल्ने भएको छ। यस्तै ब्युटी र पर्सनल केयरका सामानहरू पनि फास्टोले 10 मिनेटमै डेलिभरी दिने दाबी गरिरहेको छ। बेबी केयर प्रोडक्टहरू, hair oil, skin care product, पर्फ्युमदेखि बाथरुममा आवश्यक सामानहरूसम्म फास्टोले उपलब्ध गराउँदैछ। होम डेकोर र इलेक्ट्रोनिक्सको होम र ब्युटी अप्लायन्सेसहरू पनि फास्टोमा किन्न पाइन्छ। कम्पनीका अनुसार अहिले फास्टोमा 250 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका 2000 भन्दा बढी प्रकारका सामानहरू छन्। अहिले कम्पनीले 300 रुपैयाँभन्दा बढीको सामान अर्डर गर्दा फ्री डेलिभरीको सुविधा दिएको छ। 300 रुपैयाँभन्दा कम मूल्यको सामान अर्डर गर्दा भने 99 रुपैयाँ डेलिभरी चार्ज लिन्छ। अब प्रश्न आउँछ, साँच्चीकै फास्टोले दाबी गरे जस्तो 10 मिनेटमा नै सामान डेलिभरी सम्भव छ त? यो चाहिँ मूल प्रश्न हो। फास्टोले लिएको सबैभन्दा महत्त्वपूर्ण र कठिन च्यालेन्ज पनि यही नै हो। 10 मिनेटभित्र काठमाडौँमा सामान डेलिभरी दिन सजिलो छैन। एक त उपत्यकाभित्रको सडकको अवस्था नै राम्रो छैन, ट्राफिक जामको समस्या अत्याधिक छ।
यस्तो अवस्थामा 10 मिनेटमा सामान घर ल्याइदिन्छु भन्ने फास्टोको कमिटमेन्ट निकै नै महत्त्वाकांक्षी हो। फास्टोले अहिले रिङ रोडभित्र र रिङ रोडबाट 2 किलोमिटरसम्मको दूरीमा मात्रै 10 मिनेटमा डेलिभरी दिने भनेको छ। यसका लागि 15 ठाउँमा डार्क हाउसहरू राखिएको छ। यसलाई अझ थप्दै लैजाने योजना पनि छ। डार्क हाउस मात्र होइन, अनलाइन सामान डेलिभरीलाई फास्ट बनाउन अरू धेरै पूर्वाधारहरूमा पनि काम गर्नुपर्छ। अर्डर भएको केही सेकेन्डमै सामान तयार गर्ने र डेलिभरी गर्ने व्यक्तिलाई असाइन गर्ने प्रविधि नै चाहिन्छ। त्यसो भए फास्टोले के गरेको छ त? साँच्चीकै उसको दाबी सम्भव छ कि छैन त? एउटा डेमो हेरौँ है त। अब तपाईँले सुनिहाल्नुभयो, फास्टोले 10 मिनेटमै सामान डेलिभरी गर्छु भनेको छ। साँच्चीकै गर्छ कि गर्दैन त सामान डेलिभरी 10 मिनेटमै? त्यो हामी प्र्याक्टिकल्ली यहाँ गरेर हेर्छौँ, साँच्चीकै 10 मिनेटमा सामान डेलिभर हुन्छ कि हुँदैन। त्यसका लागि हामीले यहाँ स्टप वाच लिएको छौँ। हामी यहाँ अर्डर हुनासाथ यो स्टप वाच स्टार्ट गर्नेछौँ। साँच्चीकै हुन्छ कि हुँदैन हामी प्र्याक्टिकल्ली अबको 10 मिनेटमै थाहा पाउनेछौँ। यहाँ तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, हामीले दुईवटा सामान कार्ट गरिसकेका छौँ। यसलाई हामी अब अर्डर गर्दैछौँ। अर्डर गर्न साथ हामी यो जुन समय छ यो टाइमर सुरु गरिहाल्नेछौँ है त। हामीले अर्डर प्लेस गरेको छौँ, यसले 10 मिनेटमा हुन्छ भनेर जानकारी हामीलाई गराइसकेको छ। सो हामीले टाइम स्टार्ट गरेको छौँ, टाइम सुरु भइसकेको छ। अब हामी यो टाइमर हेर्नेछौँ। उसले चेक स्ट्याटस भनिराखेको छ। स्ट्याटस हेर्न मिल्ने पनि यसमा सुविधा जस्तो देखिन्छ र यो प्याक भइसकेको भन्ने छ, बिल्ड भइसक्यो भन्ने पनि छ। यसले के प्रोसेसमा गइराखेको छ भनेर पनि देखाइराखेको छ। टाइम हेर्दाखेरि अब यो टाइम तपाईँ देख्न सक्नुहुन्छ, हामीले अर्डर गरेको टाइम अनुसार। अब हामी यो 10 मिनटसम्म कुर्नेछौँ। साँच्चीकै 10 मिनटमा यहाँ सामान आइपुग्यो भने फास्टोले जुन 10 मिनटमा सामान दिन्छु भनेको छ त्यो च्यालेन्ज पुरा हुनेछ। यदि आएन भने पनि हामी त्यो बारे तपाईँलाई यही भिडियो मार्फतै बताउनेछौँ। पिक पनि भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब यो प्रोसेस वाइज के भइरहेको छ भन्ने छ। यो सुरुमा प्याक भएको, त्यसपछि बिल्ड भएको र त्यस पछाडि पिक भएको, त्यो प्रोसेसमा के भइरहेको छ भन्ने पनि हामीले स्ट्याटस हेर्न मिल्छ। र टाइमिङ हेर्नुहुन्छ भने अहिले 1 मिनट 45 सेकेन्ड भएको छ। त्यति बेलासम्म सामान चाहिँ जो डेलिभरी लिने मान्छेले हो उहाँले बुझिसक्नु भएको छ। अब कहाँबाट आउँदै हुनुहुन्छ, कसरी आउँदै हुनुहुन्छ त्यो हामीलाई थाहा छैन। हामी चाहिँ यति बेला ललितपुरको चाकुपाटमा छौँ। यो युएन पार्कभन्दा थोरै माथिको क्षेत्र हो। हामी कुरिराखेका छौँ। 10 मिनटमा हामीले अर्डर गरेको सामान डेलिभर हुन्छ कि हुँदैन। प्रोसेस वाइज अब झन्डै झन्डै एराइभ हुन लागिसकेको छ। हामीले अर्डर गरेको जम्मा 2 मिनट 20 सेकेन्ड भएको छ र हेरौँ यो के हुन्छ है त। अब यसले आफ्नो अर्डर ट्र्याक गर्ने सुविधा समेत दिएको जस्तो देखिन्छ। यहाँ अब हामीले पनि यो पहिलोचोटि युज गरेको भए भएर यहाँ ट्र्याक अर्डर भन्ने एउटा अप्सन पनि देखिन्छ तलबाट। एकचोटि त्यसमा क्लिक गरेर हेरौँ है त के हुन्छ। सो कहाँनिर अहिले मेरो सामान आइपुग्यो भन्ने चाहिँ हेर्न मिल्ने पनि रहेछ हैन। आफूले अर्डर गरेको सामान कहाँ आइपुग्यो भन्ने पनि ट्र्याक गर्न मिल्ने देखिन्छ। र यो हामीले अर्डर गरेको 10 मिनटमा आउँछ कि आउँदैन भन्दाखेरि लगभग अब यसको ट्र्याकिङ अनुसार हेर्ने हो भने आइपुग्न सक्ने चान्स चाहिँ देखिन्छ। किनभने झन्डै झन्डै यो बालकुमारी मन्दिरको छेउतिर छ र यसले अबको 8-7 मिनट भनौँ, अब 7 मिनट त छैन, 4 मिनट 16 सेकेन्ड त गइसकेको छ। हेरौँ हामी पुऱ्याउँ है त। 9 मिनट गएको छ, अहिलेसम्म हामीलाई कल चाहिँ आएको छैन, तर ट्र्याकिङ वाइज हेर्दाखेरि नजिकै चाहिँ आइसकेको छ। 10 मिनट गयो, सामान चाहिँ आइपुगिसकेको छैन है। अर्डर तपाईँको प्लेस भयो भनेर यहाँ नोटिफिकेसन पनि आइसकेको छ, भयो र कल आयो, 12 मिनटमा कल आयो हामीलाई। सो अब 12 मिनटमा हामीले फोन रिसिभ गर्ने भयो भनेपछि 12 मिनटमा सामान आइपुग्यो भनेर हामीलाई कल पनि आइसक्यो। सामान आइपुग्यो। हामीले युएन पार्क नजिकैको लोकेसनमा सामान अर्डर गरेका थियौँ। अर्डर गरेको 11औं मिनटमा ढोकामै सामान आइपुग्यो। हामीले गरेको डेमोमा फास्टो पास भएको छ। तपाईँले पनि ट्राई गर्नुभएको छ? तपाईँ कहाँ 10 मिनटको बाचा पुरा भयो कि भएन? तल कमेन्ट बक्समा लेख्नुहोस् है त।